हेलो एभ्रिवान, आज चाहिँ मम्मी र म थुक्पा खान जाँदैछौँ। कहाँ भन्दाखेरि हाम्रो चुल्लाचुलीमा रहेको समी चोक भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ चाहिँ थुक्पाहरू एकदम मिठो पाउँछ अरे भन्ने हामीले सुनेको, त्यही भएर मम्मी र म पनि फर्स्ट टाइम जाँदैछौँ। ग्राभेल बाटो छ हजुरहरू, एकदम गाह्रो छ। साइकलमा जाँदैछौँ मम्मी र म चाहिँ। अब धेरै टाढो छैन यहाँबाट समी चोक भन्ने ठाउँ चाहिँ, यहाँबाट 10 मिनट जति मात्रै लाग्नेछ। फाइनली हामी यो समी चोक भन्ने ठाउँ आइसक्यौँ। यो ठाउँ चाहिँ होइन, यहाँ होटल तपाईँहरूले देख्न सक्नुहुन्छ। होटलको नाम चाहिँ के रहेको छ भन्दाखेरि याङमा होटल भनेर देखेको छ। अनि हामी भित्र पनि छिर्यौँ। मम्मीले थुक्पा अर्डर गर्नुभयो। फाइनली थुक्पा आइसक्यो, हेर्दा खाउँ खाउँ लाग्दैन, जाडो महिना। मम्मीले त सुरु पनि गरिसक्नुभयो, मैले पनि गुम्मै अलिकति झोल मात्रै ट्राई गरेको त आमामामा, सुनेको भन्दा पनि यो त थुक्पा त कसम मलाई एकदमै बब्बाल लाग्यो है। जाडो महिनामा स्वादकी स्वादमा चाहिँ 2 मिनटमै थुक्पा चाहिँ चाटलाम चिलिम पारिदिएँ। यो चाहिँ प्याकिङ गरिसक्यौँ हामीले। यो चाहिँ घरमा कान्छीलाई लगिदिनको लागि प्याकिङ गरिसकेको। खाएर पनि फाइनली हामी घर आइसक्यौँ। घर चाहिँ यही हो। अनि कान्छीलाई पनि हामीले ल्याएर थुक्पा चाहिँ ल्याइदिएको छौँ भने कान्छी त मक्कै पऱ्यो। अनि कान्छीलाई जुस पनि ल्याइदियौँ, साथै कान्छीलाई हामीले थुक्पा पनि चट्टसँगले ल्याइदिएर कान्छीलाई दिएको। कान्छी त ङिच्च पऱ्यो, खुसी भयो। एकदम थुक्पा एकचोटि ट्राई गर अनि कस्तो हुन्छ भनेर कान्छीलाई ल्यामलुम बटुकोमा खनाइदियौँ। कान्छीले चाहिँ प्ल्याट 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 चम्चालाई घोलेर चाहिँ चट्टसँगले मुखमा सट्टै लाएर के भन्नु भन्दाखेरि एकदम मिठो लाग्यो। तपाईँहरू पनि यो चुलाचुलीमा रहेको समी चोक भन्ने ठाउँ होटलमा आएर भिजिट गर्नु सक्नुहुनेछ। कस्तो हुन्छ एकचोटि ट्राई गर्नु होला। आजलाई चाहिँ बाई बाई।